विमल पेन then लेख्छु म नि। छैन यार, एउटा मात्र हो। Thank you sir.
के खाछस् तैँले त्यहाँ?
चुइगाम मात्र हो सर, त्यस्तो केही पनि होइन।
क्लासमा चुइगाम खान्छस् गधा?
खाएको छैन सर, मैले चपाएको मात्रै हो, कसम के सर, कसम।
ठिक छ, केही भएन, त्यो चुइगाम डस्टबिनमा गएर थुक।
छोडिदिनु सर, तपाईँको मुखमा नि के थुक्ने?
मेरो मुखमा कसले भने सर डस्टबिनमा फाल भनेको।
ला सर, ल्याङ भयो।
के भयो?
सर अघि कसम खाँदाखेरि चुइगाम निल्दैछु sir.
Hello guys, welcome to my YouTube channel Darshan नमस्ते। आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस् बसेर भिडियो हेरिदिउँ।
ला मैले त होमवर्क नै गरेको छैन आज।
तैँले होमवर्क गरी सफल?
छैन सर।
प्रोटिन खान बिर्सिन्छस् कहिले?
प्रोटिन?
अनि फुच्चे तैँले चाहिँ?
छैन सर गरेको।
दुइटै यहाँ आइज छिटो। 1 2 3।
Hello guys, welcome back my YouTube channel. मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। आज म स्टेप ट्र्याक भिडियोमा रियाक्सन गरिरहेको छु। मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गर्नु होला र भिडियो के कस्तो छ कमेन्ट चाहिँ मजाले ठोकिदिनु होला है त गाइस। तपाईँहरूकै एक सब्सक्राइबले एक एक सब्सक्राइब गरेर म अगाडि बढ्न चाहन्छु है त।
अबदेखि मैले भनेको मान्छस् कि नै?
मान्छु सर, गर्छु होमवर्क।
होमवर्क होइन के प्रोटिन खान्छस् कि नै?
खान्छु सर।
तिमी आऊ त बाबु यहाँ, बढी देखाउ त ल।
खै त नि सर, योसँग चाहिँ होमवर्क मागेको।
ल बाबु भन त, हाई प्रोटिन फ्रुटहरू कुन कुन हो?
एग, चिकन ब्रेस्ट, फिस अनि लिजार्ड, स्नेक, कक्रोच। यो मध्ये कुनै फ्रुट हो र वे?
सुनिस्, सबै थाहा छ त किन चाहियो मलाई होमवर्क?
त्यति त हामीलाई पनि थाहा छ नि।
ल भन त्यसो भए, न्युटनको टाउकोमा स्याउको सट्टो डम्बल खसेको भए के हुन्थ्यो?
हामीले यस्ता हावादारी थ्योरीहरूबाट छुटकारा पाउँथ्यौँ।
कसरी?
टाउकोमा लागेपछि त मर्छ होला नि। अनि
विक माइन्डसेट। बाबु तिमी भन त।
बडी बिल्डर हुन्थ्यो sir.
Good, correct answer.
Correct answer. ल न पोखरा चाहिँ खाइदियो यार।
गुड बाबु, कक्रोचमा पनि हुन्छ हाई प्रोटिन।
ल कसले बुझेन भन त। सर मैले त्यो बुझिनँ के कसरी। त्यत्रो राम्रोसँग बुझाउँदा नि बुझेनस्।
मैले नि बुझिनँ सर।
कुन बुझेनौ नानी भन त? भन न के बुझेनौ?
सर पनि बोकै हुन्छ यार, के हो यो? विद्यार्थी त्यसरी हात चाहिँ राख्न नहुने हो, बोकापन्थी चाहिँ देखाउनु नहुने यार, प्लिज के सर यार, बोकापन्थी नदेखाउनु नि यार, गाह्रो हुन्छ नि यार।
तपाईँको बेहोरा।
कुन सेन्ट लगाउँछौ नानी तिमीले?
छिनाल सर।
छिनार?
तोरमाई छिनार।
ए छिनेल। प्रोनाउन्स गर्न अलिक गाह्रो छ सर। सुँघ्न त सजिलो छ नि नानी, तिमीले कुन लाउँछौ?
सर यसले सेन्ट लगाउँदैन नि।
ल अनि के को बास्ना आउँछ यो?
महिनामा एकचोटि नुहाउँछ कि सर यो?
ओ वासिया त छि। सर मलाई आउँदै आएन कि। यहाँ आइज न, यहाँ आएर सुँघ्न। सर क्वेसनको एन्सर भनेको के? अघि यो खोलिदिएको थिएँ मैले, लगाऊ ल। यो मान्छेले लगभग 100वटा कुकुरलाई बचाएको छ भगवान।
यो नर्क नै जान्छ।
यो मान्छेले 50 लाख भन्दा पनि बढी दान दिएको छ भगवान।
यो नर्क नै जान्छ।
यो मान्छेले मर्न लागेको मान्छेलाई बचाएको छ भगवान।
यो नर्क नै जान्छ।
भगवान कस्तो खालको निर्णय हो यो? मेरो पुण्यको त मतलब नै छैन त यहाँ।
तैँले गरेको पाप हेर यहाँ।
उठ केटा, उठ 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 उठ। 4 बजी हो कि छिटो उठ। या सुत्न दिनु न सर एकैछिन। रुक तँलाई मैले जानेछु। रुक पानी छ्यापिदिन्छु। खाली छ राति नै खाएर सुतेको मैले।
लौ न,
के सर, ल ल उठे।
सुतेको मान्छेलाई उठाउने 4 बजे?
यार।
दुष्ट पापी मानव। माफी चाहन्छु भगवान, म त्यसले नै हो कि मलाई उठा भनेको। ओ यसलाई लैजा, सजाय पुरा भएपछि बल्ल स्वर्गमा पठा।
धन्यवाद भगवान। अनि सजाय चाहिँ के हो नि, तेलमा चपाल्ने हो?
त्यति सानो सजाय हुन्छ जस्तो लाग्छ तँलाई?
सानो रे?
अँ सानो हो त्यो।
के हो त, शरीरभरि किरे किरा हालिदिने हो?
होइन, त्यो पनि होइन।
यातना दिने हो त किल्ले किल्ला ठोकेर?
त्यो पनि होइन।
भगवान त्यसो भए के हो त?
दिनदिनै 4 बजी उठाउँछ अब तँलाई यसले।
दिनदिनै
त्यस्तो त नगर्नु न भगवान प्लिज।
होस्टेल काण्ड।
आज होस्टेलतिर चेक हान्न जानु पर्यो।
जे होस् हाम्रो प्रकाश सरले भिडियो चाहिँ राम्रै बनाउनुहुन्छ है। स्टेप ट्र्याक युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। स्टेप ट्र्याक युट्युब च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला गाइज होइन। म मेन्सन गरेर राख्छु युट्युबमा है। जस भिडियो चाहिँ बबाल बनाउनुहुन्छ है प्रकाश सरले। भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला है। फेरि भिडियोको बिच्चा बिच्चामा किन बोल्ने आयो भन्ला, नबोल्ने हुँदैन, नत्र कपिराइट हानिहाल्छ, बोल्नुपर्छ कि हल्का रमाइलो। जस भिडियो चाहिँ फन्नी छ।
फुल कमेडी।
खतरा छ यार, बब्बाल छ। खै छोड त, म पनि हेर्छु। छोड त छोड विमल, अब मेरो पालि। बब्बाल है विमल, पिङ्क कलरको प्यान्टी रहेछ अझ।
ल सर आइपुगेछ यार।
बब्बाल है चक्र। कोही त बोल्न।
लग्गै
तल आइज।
ए सर त्यहाँ पाल रहेछ, टाल्नु है।
लौडे लग्गै।
तेरी मा कता तेरो प्वाल टाल्नु पर्ने भएको रहेछ। क्लासमा जा। यो प्वाल टालिदिन्छु आज म। एकचोटि हेर्छु म अनि टालिदिन्छु।
देखिएछ
हेडमास्टर
हल्का ब्ल्याङ्केटले छेकियो तर दामी छ।
झ्याक्ने हिसाबले पिडोफाइल,
प्रिन्सिपल के
होइन सर, अन्टी शुद्ध रहेछ क्या यहाँ।
झ्याक्ने हिसाबले क्लासमा जा।
किन सर, तपाईँ नै हेर्ने हो?
सरहरू पनि सब
Sir sorry sir sorry.
म आउनुभन्दा अगाडि नै चेक हानिसकेको छ झ्याक्नेहरूले।
बोका बन्द पऱ्यो यार।
Good morning sir.
Good morning sir.
को हो त्यो नउठ्ने बाबु चाहिँ?
सर उठेछु।
कसको बच्चा हो यो? सर हाम्रै क्लासमा त पढ्छ त।
उठेछु।
कहिले देखिनँ त मैले त्यसलाई क्लासमा। सर लास्टली डाउन टु अर्थ छ कि यो, त्यही भएर हो कि। ए नाम के हो?
विराट हो सर।
त्यो यो पो हो? नाम अनुसार त फेरि छैन त मान्छे।
के अब
अनि
सर नाम त तपाईँको पनि मुकेश हो नि। मेरो नोकर भन्दा पनि गरिब हुनुहुन्छ क्यारे?
मेरो बेइज्जत गर्ने त यहीँ जा। तँलाई म तेरो हाइट मिल्ने क्लासमा लैजान्छु।
कुद्या हो कि हिँड्या हो?
एक्सक्युज मी म्याम, यसलाई यो क्लासमा राख्नु नि, यसको हाइट लास्टै सानो भयो कि।
स्टुडेन्ट सबैजना उठ त एकचोटि।
ए लौ न, यो त क्लास 5 होइन र भने।
हो नि सर, तर आजकलको बच्चाहरू छिटो ठुलो हुन्छन्।
सर मलाई मेरो क्लासमा लानु त।
कतिमा पढ्छ बाबु तिमी? नर्सरीमा हो?
आइज जाम क्लासमा।
सर म आफै हिँड्न सक्छु कि किन बोक्नुहुन्छ के खालि?
तँ क्लासमा आउने बेलासम्म मैले पढाएर सकिसक्छु। हेर केटाकेटी हो, यदि तिमीहरूलाई जिन्दगीमा सफलता पाउन छ भने ठुलो ठुलो कदम चाल्नुपर्छ कि, बुझ्यो नि?
सर भनेपछि विराट कहिले पनि सक्सेसफुल हुँदैन हो।
ओके मजाक धेरै भयो, अब पढाउँछु है म। को हो बाबु तिमी फेरि? तपाईँ हो मुकेश घिमिरे भन्ने सर। मै हो। किन बाबु, कतिमा पढ्छौ तिमी? बाबु रे।
कति सानोमै दारी आएको है त्यो बुच्चेको विमल।
हो त नि, मेरो अहिलेसम्म आएको छैन।
सर मेरो बाबा हो के उहाँ?
ए बाउ पनि आफैसँग हाइट मिल्ने राखेको रहेछ यसले त।
बाउ पनि आफै हाइट मिल्ने रे।
डल्ले भयो भनेर हेप्ने तपाईँ मेरो छोरालाई? तँलाई नि हेपे त भर्खरै मैले। कस्तो खालको सर हो तपाईँ, हाइट सेमिङ गर्ने तपाईँ? तपाईँको छोराले मेरो गरिबीमाथि मजाक उडाउन चाहिँ हुने, मैले चाहिँ नहुने? साला गरिब, हाइट ठुलो भएर के गरिस् र? सोच सानो नै रहेछ तेरो। तेरो हाइट भन्दा त ठुलै छ मेरो सोच। बढी नबोलै भेट्लास् नि फेरि झापड। ओए विराट, तेरो बाउले मलाई गालामा हान्छ रे, जा त मुढा लिएर आइदिए। भेट्दैनस्, छोड्दे।
लौ न खसी नै पार्थ्यो त यार गेडामा हानिदिएर। गालामा नभेटेर के भन्छ, ठाउँमा त भेट्छ नि त। आमामामा बिजोग रमाइलो गर्छ यार। त्यही कारणले कसैले कसैले पुड्के भनेर हेप्नुहुन्न क्या।
गालामा होइन गुलामा हान्ने हाइट छ मेरो। आज हामी पढ्छौँ वुमेन इम्पावरमेन्टको बारेमा।
हामी नि केटाहरू भन्दा कहाँ काम छौँ र?
हो त नि, we are also strong.
अबदेखि म घरमा भाइलाई खाना पकाउन लगाउँछु।
तिमीहरू दुईजना त्यहाँ बसेर हल्ला गर्छस्। हात थाप,
एकै सर्टमा लडाइदियो क्या।
जा हस्पिटल लैजा यसलाई।
वे गमन।
साला मनमनी बोल्छस्।
सर के भयो, म त बोलेकै छैन त।
तेरो बाबाले मलाई हात खुट्टा भाँचिने गरेर हान्ने भन्नुभएको छ। दुखेन? अर्को हात थाप। तँ त बोल्दिन बोल मेरो क्लासमा।
रेस्लिङै परेछ यार।
अझै हेर्छस्, अझै दुखेन?
दुखेन।
रगतै निकाल्दियो यार।
दुख्यो भन् के वे?
दुख्यो सर।
सर दुख्यो रे के छोडिदिनु अब।
त बिचमा बोल्छस्, तेरो बाउले झन् घाँटी नै काट्दै भनेछ मलाई।
को हो र भाइ त्यो बुच्चे? त्यो हाम्रो सरको छोरा हो यार, नर्सरीमा पढ्छ। ए त्यसको छोरा हो त्यो, ठिक छ।
बदला लिने हो क्या आफ्टर 7 years.
ल भन्, methods of family planning.
Contraceptive methods, natural methods अनि पर्मानेन्ट मेथड्स।
सबैको इक्जाम्पल भन्।
थाहा छैन सर इक्जाम्पल त।
तेरो बाउले कति पिट्थ्यो मलाई थाहा छ तँलाई? मनमनै पनि बोल्न दिँदैन कि त्यसले।
बदला लियो त यार।
बाउको गल्ती छोरालाई किन त नि सर?
बाउको ऋण तिर्न परेन छोरा भएपछि।
त्यसो भए म तपाईँको छोरालाई नै पिट्छु भोलि पर्सि।
मलाई पहिले थाहा थियो बाबु, मैले भ्यासेक्टोमी गरिसकेँ।
म्याचिस
बल्ल आइस,
दिनभरि ट्रिपमा आउँछु म र मेरो ब्रो।
सिधा उभि। किन त्यसरी उभिएको?
पकेट मेरो हेभी हेभी म्याच।
झोला ग्याङ म्याचिस।
प्रकाश, हिजोको असाइनमेन्ट गरेछस् नि होइन आज? छैन सर, टाइम नै पुगेन। हिजो शनिबार थियो त।
अनि ग्याङ फाइट गर्छु शनिबारको बिदामा।
अनि बाँकी 6 दिन चाहिँ के गर्छस् त?
पुसी पुसी
साले कोही नि नास।
पुसीमा टोक।
ल सबले आफ्नो आफ्नो बुक खोल त ल।
गाँजा लुकाएको छ मेरो किताबमा।
साले मयुर राख्ने ठाउँमा गाँजा राख्छस्।
झोला ग्याङ म्याचिस।
सर हामी कृष्णको होइन शिवजीको भक्त हो। कुन दिन म तिनटैलाई विष खुवाएर मारिदिन्छु। गाँजा नखाए यार क्यान्सर हुन्छ।
डेली आधी किलो गाँजा तर खोइ त भएको क्यान्सर।
तत्काल हुने कुरा हो र त्यो, बिस्तारै बिस्तारै हुन्छ नि।
बिस्तारै बोल्छु तर ऱ्याप हान्छु लाउड।
किन उठेको? बस अब पढाउँछु म।
पिस।
जा जा छिटो गर आइज।
ल
साले के गरेको यो?
पानी पानी बनाइछु आमाको सम।
सर मुजी
सरलाई त्यसरी ट्रिट गर्ने?
गर्छु रन्डीहरूलाई रन्डी जस्तो ट्रिट।
तेरो कम्प्लेन गर्छु रोक म।
डर लाग्दैन कोहीसँग जा कप्सला गर पन।
मैले बोलाइसकेँ प्रिन्सिपल सरलाई। जा गर बस, अहिले एकछिनमा थाहा हुन्छ डर लाग्छ कि लाग्दैन।
झोला ग्याङ म्याचिस।
ल यो फिल इन the blanks कसले गर्न सक्छ ल?
म भरिदिन्छु म्याच सिक्ने खाली भएको सबै ग्याप।
ल भन्न त ल।
पुसी पुसी।
लौ आउँदो रहेछ त यसलाई
कृपया इयरफोन लाएर भिडियो हेर्नु होला है। छाडा शब्द प्रयोग गरिएको छ, कृपया इयरफोन लाएर भिडियो हेर्नु होला।
त। रोक अर्को क्वेसन दिन्छु। ल यो क्वेसन सल्भ गर त ल।
5 महिनामा 50 लाख।
अरे यो पनि मिलाउँछ त।
5 महिनामा 50वटा केटी म्याच सिक्ने। ए
खतरा यार, सब आउँदो रहेछ त तँलाई त। केही सिक तैँले पनि, बुझिस्?
म्याच सिक्ने बुझिस् कि
मलाई नै आउँछ नि हल्का हल्का त। ल एउटा क्वेसन तँलाई नि ल सोध्नु, तेरो फ्युचर प्लान के हो? त्यस्तो गाह्रो क्वेसन सोध्ने मलाई चाहिँ?
त्यसलाई कटान।
हो त नि, फ्युचर कसलाई थाहा हुन्छ र प्लान गर्नलाई। If you break a magnet into two equal parts, how many poles will each piece have?
मसँग छ म्याच सिक्ने पुसी तान्ने म्याग्नेट।
ओइ सिका त यार, आएन मलाई त।
लाडो खा म्याच सिक्ने।
ओइ जे पाती नबोल
म्याच सिक्ने, म्याच सिक्ने, म्याच सिक्ने त म्याच सिक्ने, म्याच सिक्ने, म्याच सिक्ने,
साले, नबोल भनेको। ल सिम्पल क्वेसन सोध्छु त नि तँलाई। अँ अलि सिम्पल सोध्नु त ल। थ्योरी अफ रिलेटिभिटी भन् ल। E is equals to के पो थियो यार?
म्याच सिक्ने, म्याच सिक्ने।
ए आयो, ल बस बस।
उसको चाक पनि ठुलो, दुध पनि ठुलो, पुसी चिप चिप।
ऊ चाहिँ हाम्रो नयाँ स्टुडेन्ट हो है।
म तिम्रो फ्यान भयो बेबे, तिम्रो भाइ सोच्दा सोच्दा टाउको ह्याङ भयो बेबे।
राम्री छ है झोला। छि तिमीहरूलाई यस्तो राम्री लाग्छ?
यसको लाडो कार्ड बनाए यसलाई छक्का।
मुख नछाड भनेको झन् हाई लेभलको पो वर्ड बोल्न थाल्छ। ओइ म्याग्नेट निकाल त तानम।
ए
खै त आउँदैन त।
नाम के हो भन तिम्रो, पार्वती कि कमला?
मेरो नाम धने हो।
मेरो नाम धनी हो।
राम्री लाग्यो होइन तिमीहरूलाई? ऊ चाहिँ एक वर्षको लागि थाइल्यान्ड बसेर आएको हो। म्याग्नेटले त्यही भएर पो काम नगरेको। म सिङ्गल छु है।
बाल के हुँदैछ यहाँ?
सर यहाँ आउनुहोस् त, यो खालि छाडा मात्र बोल्छ कि।
खै त बोलेको?
झोला बोल्न अब के भयो?
हरे कृष्ण हरे राम।
जय श्री कृष्ण बाबु।
ओइ झोला हेर्न, यो एन्सर नै मिलेन यार मेरो।
प्रिन्सिपल आएपछि त पुरै मान्छे त सुध्रिँदै रहेछ। के कस्तो लाग्यो चाहिँ कमेन्ट गर्नु होला गाइज है। मलाई चाहिँ राम्रै लाग्यो है, तपाईँहरूलाई के कस्तो लाग्यो चाहिँ कमेन्ट चाहिँ ठोक्दै गरौँ है।
गाह्रो छ।
झोला बाबु तिमी उठ त।
ए
यस बल्ल के गर्ला जस्तो छ हेर्ला, अनि स्योर छाडा बोल्छ।
बाबु ठुलो भएपछि के गर्छौ तिमी भन त?
ठुलो मान्छे म बन्नु छ, सपना पुरा गर्नु छ,
गुड गुड, राम्ररी पढ बाबु। यस्तो राम्रो विद्यार्थीको कम्प्लेन गर्ने तपाईँ?
जिन्दगी छ हार्ड।
सर यसले शब्दै पछि छाडा बोल्छ।
मेरो कुरा गरेर किन दुखाउँदैछस् टाउको?
हो त नि, राम्ररी पढाउनुमा फोकस गर्नु तपाईँ।
सरको अगाडि चाहिँ सोझो भइसकेन डराएर।
झ्याङ्गे
सर मेरो मम्मीको अगाडि पनि लास्टै सोझो छ यो। अब जे पाए त्यो बोल्नेलाई क्लासबाट निकालिदिन्छु म।
तेरो कुरा मात्र ठुलो,
कुरा मात्र ठुलो होइन, तिनटैलाई निकालिदिन्छु म बढी बोलिस् भने। सर फेरि बाहिर भेटेको बेला फेरि राम्रो हुन्न है त्यहाँ। आइज साला मेरो एरियामा भिडिदिन्छु म आज एक्लै।
सर र तर्काएको
तेरो एरिया भन्दा ठुलो म्याच सिक्ने मेरो ग्याङ, झोला ग्याङ म्याचिस।
कुन ग्याङ हो तेरो? यी यत्राको झोला ग्याङ मुजीहरू।
के रे स्टुडेन्टलाई के भनेको त्यस्तो? त झ्याङ्ने मेरो अफिसमा आइज।
झाँक्ने मेरो अफिस मेरो।
सर होइन कि त्यसले हो पहिला बोलेको। हामी चाहिँ के गर्ने त गाइज अब?
तेरो चाक हि हि।